एउटा चल्लाको कथा। यो एउटा सानो बुद्धिमानी चल्लाको कथा हो। एकादेशमा एउटा सुन्दर गाउँ थियो। खोलाको किनार नजिक एउटा सानो झुपडीमा एक पोथी कुखुरा बस्थे। त्यो कुखुराले 12वटा अन्डा पारी, जसमध्ये 10वटाबाट चल्ला निस्कियो र दुईटा अन्डा जस्ताको त्यस्तै रह्यो। कुखुराले त्यो दुईटा अन्डालाई त्यही खोरमै छाडी र बाहिर चारो खोज्नको लागि 10वटा साना चल्लाहरूलाई लिएर हिँडी। त्यति नै खेर दुई अन्डाहरूमध्ये एउटा अन्डा भित्रबाट चल्लाले आफ्नो नाकले बोक्रालाई फोड्दै बाहिर निस्कियो। त्यो सानो चल्लाले बाहिर निस्किने बित्तिकै आफ्नो आमालाई चारैतिर खोज्न थाल्यो, तर अफसोच उसले आफ्नो आमालाई भेटाइन र त्यो ठाउँमा अरू कोही पनि थिएन। यो कुराले सानो चल्लालाई एकदम दुखी बनायो र उसले आफ्नो आमालाई आफैले खोज्न जाने निदो गरिन्। जब उसले आफ्नो आमालाई खोज्न जाने निदो गरिन्, उसले आफ्नो साना पखेटाहरूलाई हल्लाइन् र खोरबाट बाहिरतिर गइन्। उसको साना पाइलाहरू अघि सर्दै गर्दा उसले एउटा गाईले हरियो घाँस खाँदै गरेको देखिन्। त्यो सानो चल्लाले ठूलो र अग्लो गाईलाई निकै कौतूहलताका साथ हेर्न थालिन्। केही समयपछि त्यो ठूलो गाईले सानो चल्लातिर हेरिन् र सोधिन्, तिमी के खोजिरहेका छौ? यस्तो आश्चर्यका साथ तिमी मलाई किन हेरिरहेका छौ, हँ?
के तपाईँ मेरी आमा हुनुहुन्छ?
चल्लाले गाईलाई मायालु स्वरले सोधिन्। गाईलाई सानो चल्लालाई देखेर माया लाग्यो र भन्यो,
मलाई यता हेर, म कति ठुलो र अग्लो छु। तिम्रो आमाको शरीर मेरो भन्दा धेरै सानो हुन्छ।
ए, मेरी आमा तपाईँ भन्दा सानो पो हुनुहुन्छ हो?
चल्लाले सोधिन्। त्यसपछि ऊ आफ्नो आमाको खोजीमा अगाडि बढ्न थालिन्। केही समयपछि चल्लाले एउटा बाख्रालाई पात खाँदै गरेको देखिन्। ऊ बाख्रा नजिक गइन् र सोधिन्,
तपाईँ त गाईभन्दा सानो हुनुहुन्छ, के तपाईँ मेरी आमा हुनुहुन्छ?
हो, म गाईभन्दा सानो छु, तर मेरा चारवटा खुट्टा छन्। तथापि तिम्रो जस्तै तिम्रो आमाको पनि दुईवटा खुट्टा र दुईवटा पखेटा छन्, बाख्राले भन्यो। सानो चल्ला बाख्राको यो कुरा सुनेर झनै दुखी भइन्। उसले अलि परसम्म गएर आफ्नो आमाको खोजी जारी राख्ने निदो गरिन्। अलि पर पुग्दा उसले का का गरेको आवाज सुनिन्। सानो चल्लाले बाख्राको कुरा सम्झिन् र सोचिन्, पक्कै पनि मेरी आमा काग नै हुनुपर्छ। त्यसैले उसले कागलाई सोधिन्,
तपाईँको दुईवटा खुट्टा र पखेटा छन्, के तपाईँ मेरी आमा हुनुहुन्छ? हो, ठिक भन्यौ, मसँग दुईवटा खुट्टा र पखेटा छन्, तर म तिम्रो आमाभन्दा धेरै माथि उड्न सक्छु अनि तिम्रो आमाको शरीर मेरोभन्दा ठुलो छ, उसको खुट्टा मेरोभन्दा लामो छ र तिम्रो आमाले मैले जस्तो का का भन्दिनन्,
कागले जवाफ दियो। यो कुरा सुनेर चल्ला निराश भइन् र चल्ला निराश भएको देखेर कागलाई पनि चल्लाप्रति दया जागेर आयो। त्यसपछि कागले भन्यो,
दुखी नहो, अलि पर जाऊ र खोज, तिमीले पक्कै पनि तिम्रो आमालाई भेट्नेछौ।
यति भनेर काग उडेर गयो। कागसँगको कुराकानीले चल्लामा नयाँ प्रेरणा जाग्यो र ऊ अलि परतिर हिँड्दै गइन्। उसको कोमल खुट्टाले ऊ चाँडै नै पोखरीको नजिक पुगिन् र त्यहाँ उसले एउटा हाँस उसको चल्लाहरूसँग देखिन्। सानो चल्ला कागले भनेको जस्तै कुराहरूको समानता हाँसमा पाएकोले एकदमै खुसी भइन् र ऊ हाँसतिर रुँदै दौडिन् र भनिन्,
आमा, आमा।
सानी चल्लालाई देखेर हाँस छक्क पर्यो।
तपाईँ किन यस्तो छक्क पर्नु भएको आमा? म तपाईँकै बच्चा हुँ,
चल्लाले भन्यो। होइन नानी, म तिम्रो आमा होइन, हाँसले भनिन्। चल्लाको गहबाट आँसु बग्यो। सानो चल्ला रुन थालिन् र सोचिन्, अब उसले कहिले पनि उसको आमालाई भेट्टाउने छैन। यो देखेर हाँसको मन पग्लियो। उसले सानो चल्लालाई एकदम मायालु नजरले हेर्यो र भन्यो,
किन रोएको नानी? मलाई तिम्रो मद्दत गर्न देऊ।
चल्लाले हाँसलाई आफ्नो सुरुदेखिको दुःखका कहानी सुनाउन थालिन्। हाँसले दयालु हुँदै जवाफ दियो,
हेर प्यारी, तिम्रो आमाले म जस्तो गर्दिनन्।
क्वाक क्वाक
तिम्रो आमाले त
कुकुरुकु भन्छिन्। त्यहाँ एउटा परेवा नजिकैको रुखमा बसिरहेको थियो र उसले सानो चल्ला र हाँसको सबै कुराहरू सुनिरहेको थियो। उसले चल्लालाई मद्दत गर्ने निर्णय गर्यो र चल्लातिर उडेर गयो।
तिमी यो पोखरीको पुछारतिर जाऊ र तिमीले त्यहाँ तिम्रो आमालाई भेट्न सक्नेछौ,
परेवाले भन्यो र उडेर गयो। चल्लाले हाँसले भनेको जस्तै आवाज निकाल्यो। जब चल्ला अलिक पर पुगिन्, उसले एउटा आवाज सुनिन्, कुकुरुकु। चल्ला हतारिँदै आवाज आएको ठाउँतिर दौडियो। अझै अलिक टाढा पुगेपछि उसले दुईवटा खुट्टा भएको कुखुरा देखिन्, जसको पखेटा कागको भन्दा ठुलो थियो र कुखुराले कुकुरुकु पनि भनिरहेको थियो। चल्लाले सोच्यो, पक्कै पनि उहाँ नै मेरी आमा हुनुपर्छ र कराउन थालिन्, आमा, आमा। कुखुराले त्यो आवाज सुनेपछि पछाडि फर्केर हेरिन् र तुरुन्तै थाहा पाइन् कि त्यो चल्ला उसैको बच्चा हो भनेर। आमा कुखुराले सानो चल्लालाई आफ्नो अङ्गालोमा बाँधिन् र आफ्नो पखेटाले च्यापेर सानो चल्लालाई माया दिइन्। आमा कुखुराले चल्लालाई भनिन्,
तिमी किन घरमै नबसेको नानी? मैले तिम्रो लागि केही खानेकुराहरू लिन आएको थिएँ र म तिमी भएको ठाउँमा अहिलेसम्म आइसकेको हुन्थेँ नि।
आमा कुखुरालाई सानो चल्लाले कसरी उसलाई भेट्टायो भनेर जान्ने एकदमै जिज्ञासा बढ्यो र उसले सानो चल्लालाई उत्साहपूर्वक सोधिन्। सानो चल्लाले आफ्नो मायालु स्वरले अहिलेसम्म भएका सबै कुराहरू सविस्तार सुनाइन्। उसले आफ्नो आमालाई कसरी उसले यो साहसिक यात्रा एकदमै बहादुरीका साथ पुरा गरिन् भनेर भनिन्। सानो चल्लाको कथा सुनेर अन्तमा आमा कुखुरा एकदमै आश्चर्यचकित भइन्। तर ऊ अरूभन्दा पनि आफ्नो सानो चल्ला बहादुर भएको थाहा पाउँदा एकदमै खुसी भइन्।